श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजम्। सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्तिः शान्तिः शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री पुरुषोत्तमको पावन महिना पुरुषोत्तम मास। यस पावन अवसरमा हामी भगवत कथारस पान गरिरहेका छौँ पुरुषोत्तम मास महात्म्यका ब्याजले। भगवानको परिपूर्ण कृपा भएपछि मात्र यस्तो पलमा यसरी भगवानका कथारस पान गर्ने अवसर हामीलाई प्राप्त हुन्छ। भगवत कृपा, आचार्य कृपा यो जीवनको मूल आधार हो। व्यक्ति अध्यात्म पथमा अगाडि बढ्नका निम्ति उसले बनाउनु पर्ने निष्ठाका स्थानहरू विशेष गरी तीन छन्। तीन स्थानमा विशेष भक्ति हुनुपर्दछ व्यक्तिको आध्यात्मिक उन्नतिका लागि। एउटा हो इष्ट, अर्को हो मन्त्र, अर्को गुरु। इष्ट जुन परब्रह्म परमात्माको भक्ति गर्ने हो, जसलाई ध्येय, पूज्य, साध्य, उपेय मानिएको छ, त्यस्ता परमात्माका विषयमा व्यक्तिको पूर्णतया निष्ठा बनेको हुनुपर्दछ। मेरा रक्षक हुनुहुन्छ भगवान, भगवान मेरा सत्ता हुनुहुन्छ, मेरा प्राप्य पनि भगवान नै हुनुहुन्छ भन्ने यो बुद्धि बनेको हुनुपर्छ र परिपूर्ण भक्ति त्यस्ता आफ्ना इष्टदेवमा बनेको हुनुपर्दछ। त्यसैगरी इष्टदेवलाई चिनाइदिने आचार्य, त्यस्ता ज्ञानानुष्ठान सम्पन्न गुरुदेवमा पनि आफ्नो उत्तिकै निष्ठा बनेको हुनुपर्दछ। मलाई भगवत सम्बन्ध मिलिहाल्यो, अब गुरुको काम के छ र भनेर गुरुदेवको अनादर गर्न हुन्न अथवा अनास्था गर्न हुन्न अथवा व्यवास्था गर्न हुन्न। उहाँमा पनि परिपूर्ण भक्ति गर्नुपर्दछ। पूर्ण निष्ठा आचार्यका चरणमा पनि हुनुपर्दछ। उसै गरी मन्त्रमा पनि पूर्णतया निष्ठा बनेको हुनुपर्दछ। मन्त्र परमात्मासँग जोडिने एक सम्बन्ध हो, एक सूत्र हो। त्यो आचार्यका श्रीमुखबाट प्राप्त गरिएको हुनुपर्दछ।
र प्राप्त भएको त्यो मन्त्रमा पूर्ण विश्वास, पूर्ण निष्ठा र पूर्ण भक्ति हुनुपर्दछ। ओदान भन्ने हुन्छ, पहिले पहिले धेरै प्रयोगमा ल्याइन्थ्यो। त्यो ओदान फलामबाट बनेको हुन्छ। ओदानका तीनवटा गोडा हुन्छन्, तीन खुट्टा हुन्छन्। तीन मध्ये एउटा मात्रै भाँचियो अथवा एउटा बाङ्गियो भने त्यो ओदान पल्टन्छ। त्यहाँमाथि केही चिज पकाउँदै गरिएको छ भने त्यो भाँडो लड्दछ। ओदानका तीनवटै गोडा ठिक्क दुरुस्त रहनुपर्ने हुन्छ, तब मात्रै त्यो भाँडो ठिकसँग रहन्छ र त्यहाँको अन्न पाक्दछ। यो हाम्रो साधना सिद्ध हुनका निम्ति ओदानका तीन गोडा जस्तै तीन प्रकारका निष्ठाहरू हामीले बुझ्नुपर्ने हुन्छ। एक भगवानमा, अर्को आचार्यमा र अर्को मन्त्रमा। शास्त्रले यही बताउनु भएको छ, मन्त्रे तद्देवतायां च तथा मन्त्रप्रदे गुरौ त्रिषु भक्ति सदा कार्य साहि प्रथम साधनम। मन्त्र, मन्त्रले प्रतिपादन गर्ने देवता र मन्त्र प्रदाता आचार्य, यहाँहरू तीनमा परिपूर्णतया भक्ति गर्नुपर्छ। यहाँहरू तीनमा बराबर निष्ठा बन्नुपर्दछ, तब मात्रै आफ्नो लक्ष्य प्राप्त हुन्छ। त यसरी आचार्य उपदेशद्वारा प्राप्त भएको मन्त्र र मन्त्रका सम्बन्धले प्राप्य भगवान, उहाँको चिन्तन, उहाँका स्वरूप रूप गुण वैभवको श्रवण जीवनको अपरिहार्य आवश्यकता हो आध्यात्मिक जीवनका लागि। पुरुषोत्तम मास त्यस्तो एक पवित्र महिना हो जो भगवानको महिना, भगवानले आफ्नो नाम, आफ्ना गुण, आफ्ना शक्ति सबै नै प्रदान गरेर पूर्ण गराइबक्सेको र आफै नै स्वामी भएर उसको रक्षा गरिबक्सेको मासहरूको अधिपति त्यस्तो पुरुषोत्तम मासको पावन अवसर हामी कथारसको पान गरिरहेका छौँ। श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको गत श्रृङ्खलासम्म आइपुग्दा हामीले 11 अध्यायहरूका कथासारलाई श्रवण गरेका छौँ। आज हामी 12औं अध्यायमा प्रवेश गरिरहेका छौँ। यहाँसम्म आइपुग्दा हामीले कति प्रसङ्गहरूलाई श्रवण गर्यौँ, त्यसको पुनरावलोकन गरेर आजका प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। पहिले ग्रन्थकर्ताले इष्टदेव नमस्कारात्मक मङ्गलाचरणबाट ग्रन्थको शुभारम्भ गर्नुहुन्छ। तत्पश्चात लोक कल्याणको इच्छाले एकत्रित हुनुभएका नैमिषारण्य भूवैकुण्ठमा दीर्घ अनुष्ठानका लागि दीक्षित रहनुभएका त्यस्ता शौनक आदि गरेका तापस ऋषिहरूको दर्शनका निम्ति सुतजीको आगमन, सुत शौनकादि संवादबाटै कथानकको प्रारम्भ। सुतजीले ऋषिहरूको जिज्ञासा अनुसार पुरुषोत्तम मासको प्राकट्यसँग सम्बद्ध एक दिव्य संवाद ल्याएर सुनाउनुहुन्छ। भगवान नारायण जो बदरिकाश्रममा तपस्या गरिरहनु भएको छ, उहाँका दर्शनका लागि पुग्नुभएका नारदजीले लोक कल्याणका लागि जिज्ञासा गर्दा अधिक मासको उत्पत्ति र उसलाई भगवानले कृपा गर्नुभएका प्रसङ्गहरू सुतजीले श्रवण गराउन प्रारम्भ गर्नुभयो। भगवानका संकल्पले अकस्मात अधिक मास प्रकट भयो, जसका कोही स्वामी छैनन्, नाम छैन, यो त मल हो मासहरूको, त्यसकारणले शुभकर्म यसमा गर्न हुँदैन। हामी सबै त स्वामीद्वारा सुरक्षित छौँ, हामी शुभकर्मका लागि योग्य छौँ भनेर अरू महिनाहरूले, त्यसैगरी लता, औषधि, वनस्पति, नदी, त्यसैगरी सरोवर, समुद्र, पर्वत, यी सबैले अभिमान गर्दछन् र यता अधिक मासको तिरस्कार गर्दछन्।
मलमास रुँदै रुँदै श्री वैकुण्ठमा पुगेको हुन्छ। भगवान श्री वैकुण्ठनाथसँग उसले भन्छ, प्रभु मलाई मात्र किन हजुरले उपेक्षा गर्नुहुन्छ? आपत्तिमा परेकी देवकीलाई, द्रौपदीलाई, उसैगरी विषैलो जलबाट बालकलाई, ती पशुहरूलाई, बण्डडेलोबाट गोपलाई, ती पशुहरूलाई, उसै गरिकन गजेन्द्रलाई गोहीका मुखबाट हजुरले रक्षा गरिबक्स्यो। परन्तु आज मलाई भने हजुरले त्याग्दै होइबक्सन्छ। हजुरको दयालुता कहाँ गयो? हजुरले रक्षा नगरिदिने हो भने हजुरकै अघिल्तिर मैले प्राण त्याग गरिदिनेछु। मरिष्येहम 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 पुनः पुनः, म मर्नेछु मर्नेछु मर्नेछु। मलाई सबैले यसरी तिरस्कार गरे, मेरो रक्षक कोही छैन, न मेरो नाम छ, न मेरा स्वामी छन्, सबैले मलाई धिक्कारेका छन्। यसरी जब अधिक मास रुँदै मूर्छा पर्दै गर्यो, उसलाई लिएर भगवान श्री वैकुण्ठनाथ गोलोकमा सवारी हुनुभयो। गोलोकाधिपति भगवानसँग उसको कष्ट निवेदन गरिदिनुभयो। परमदयालु भगवान श्रीकृष्णले आफ्नो पुरुषोत्तम नाम पनि त्यो अधिक मासलाई प्रदान गर्नुभयो, आफ्ना गुणहरू, आफ्नो सामर्थ्य, त्यसैगरी मासहरूको अधिपति बनाएर भगवानले धन्य गरिदिनुभयो। यो मेरो महिना हो, यो वैष्णव मास हो भनेर भगवानले उसलाई अति कृपा गर्नुभयो। भगवान श्रीकृष्णका कृपालाई प्राप्त गरेर अधिक मासलाई लिएर वैकुण्ठनाथ पुनः रमा वैकुण्ठमा सवार हुनुहुन्छ। मासहरूको अधिपति भएर अधिक मास पुरुषोत्तम मासका नामले प्रतिष्ठित भएको छ। यो कथा पाण्डवहरूको दशालाई हेर्नका लागि पुग्नुभएका भगवान श्रीकृष्ण काम्यक वनमा अर्जुन आदि गरेका पाण्डवहरूलाई सुनाइरहनु भएको छ। तत्पश्चात पाण्डवहरूले दुःख पाउनुमा के हो कारण, त्यसको रहस्य उद्घाटन गरिरहनु भएको छ भगवान श्रीकृष्ण। एक त जुवामा हारेर राज्यबाट च्युत भएर वनको वास, अनेक कष्ट, त्यसैगरी भीष्म, द्रोण, कर्ण आदिबाट सम्भावित डर, त्यसैगरी अर्जुनजी तपस्याका लागि इन्द्रकील पर्वतमा जानु, बन्धु वियोग, यी सबै प्रकारका चिन्ताले ग्रस्त भएका पाण्डवहरूले समयमा आउने पुरुषोत्तम मासलाई ख्याल गर्नु भएन, जसका कारण यो दुःख हुँदै गयो। यो बताइसकेर पुनः भगवानले अर्को एक रहस्यको उद्घाटन गर्नुभयो। देवी द्रौपदीका दशालाई देखेर उहाँको दयनीय स्थितिलाई निहालेर पाण्डवहरूलाई सम्बोधन गर्दै, महाराज, यी द्रौपदी पूर्वजन्ममा मेधावी ऋषिकी कन्या थिइन्, अत्यन्त सुन्दरी थिइन्, गुणवती थिइन्। यिनी बालिका रहँदै यिनकी माता परलोक भइन्। ऋषिले बडा स्नेहका साथ छोरीको हेरचाह गर्नुभयो, आवश्यक शास्त्रको उपदेश पनि गर्नुभयो। साहित्य शास्त्र, नीतिशास्त्रमा कुशल हुँदै गइन् यिनी। जब यिनी 10 वर्षकी हुन लागिन्, सबै सखीहरूको विवाह भएको छ, सबै पतिदेवका साथमा रमाएका छन्। तर आफ्ना विषयमा भने पिताजी चिन्तित हुनुभएकै उनले महसुस गरिनन्। मनमनमा धेरै चिन्ता भयो, ओहो हो, म यी सखीहरूकी अध्यक्ष हुँ, नायिका हुँ, तर मेरै यस्तो दुर्दशा भयो। मेरा पिताजीलाई मेरो विवाह सम्बन्धी चिन्ता नै छैन, अब मलाई कसले वरण गर्ला, मेरो के स्थिति होला, किन चाँडै जानुभएछ मेरी माताजी वैकुण्ठ। माताजी हुनुहुन्थ्यो भने मेरो विवाहको चिन्ता गरिदिनुहुन्थ्यो होला नि। यसरी खटपट खटपट हुँदै हुँदै बालिकाका दिनहरू बितिरहेका छन्। एक दिन मेधावी ऋषिले विचार गर्नुभयो, छोरीको विवाहको समय आयो, यिनी छटपटाएकी पनि छन्, योग्य वर खोज्नुपर्छ भनेर आफ्ना कुटियाबाट अरू अरू ऋषिहरूका तपस्थलीमा कोही ऋषिकुमारहरू मिल्छन् कि भनेर जानुभयो। कहीँ जाँदा पनि आफ्नी कन्याका लागि उपयुक्त वर प्राप्त गर्नुहुन्न। दिक्क भएर फर्केर आउँदै हुनुहुन्थ्यो। उहाँलाई अत्यन्तै डरलाग्दो ज्वरोले आक्रमण गर्यो। शरीर अग्नि जस्तै तातो भएको छ, नसा नसा छिन्ने जस्ता त्यस्ता कष्टहरू भोग्दै भोग्दै आइपुग्नुभयो। आश्रमका आँगनीमा आइपुग्दा मूर्छा पर्नुभयो। पिताजीको यो दुर्दशा देखेर ऋषिकन्या आउँछिन्, विलाप गर्छिन्। पिताजीको बेला बेलै होस आउँछ। छोरीको विवाह नभइकन, आफ्नो कर्तव्य पुरा नगरिकन मैले जानुपर्ने भयो भनेर चिन्ता पनि व्यक्त गर्नुहुन्छ। फेरि मूर्छा पर्नुहुन्छ, फेरि होस आउँछ। विचार गर्नुभयो, अब यी छोरी हुन्, संसार होस् अथवा सम्पत्ति होस्, यिनीहरूमा आसक्त बन्दा बन्दै मेरो शरीर छुट्यो भने त दुर्दशा हुन्छ। त्यसकारणले जे हुनु छ त्यो हुन्छ नै, भगवानले जे चाहनुभएको छ त्यही नै हुन्छ। मेरो यो अन्तिम सुधार्नका लागि मैले प्रभुको स्मरण गर्नुपर्छ भनेर ऋषि मेधावीले भगवानको दिव्य नामको कीर्तन गर्नुभयो, भगवानलाई पुकार्नुभयो। भगवान श्री गोलोकाधिपतिले आफ्ना दूतहरू पठाइदिनु भयो। मेधावी ऋषिको त्यो दिव्य आत्मालाई दूतहरूले साक्षात गोलोकमा लिएर जानुभयो। ऋषिको मुक्ति भयो। पिताजीको देह छुटिसकेपछि ऋषिकन्या धेरै छटपटाएकी छन्, रोएकी छन्। त्यो चित्कार सुनेर वनवासी तपस्वी ऋषिहरू सबै आउनुभयो। ऋषि मेधावीको शरीर छुट्दा सबै नै रोदन गर्नुहुन्छ, किनभने ऋषि मण्डलीमा एक नायक मणि जस्ता हुनुहुन्थ्यो मेधावी ऋषि। हामी पनि टुहुरा भयौँ, हाम्रा पनि रक्षक जानुभयो भनेर सबै रोनुहुन्छ। ऋषिकन्यालाई सम्झाउनुभयो, अन्त्येष्टि संस्कार गराउनुभयो, आश्वासन दिएर सबैजना जानुभयो। यता मेधावी ऋषिकी छोरी एक्लै पिताजीका कुटियामा रहन लागेकी छन्। पिताजीले दिनुभएको उपदेशले गर्दा आत्महत्या त गरेनन्, तर पनि संसारमा आइपर्ने आपत्तिहरूलाई सम्झेर धेरै पीडा भएको छ, चिन्ताग्रस्त छिन्, शरीर सुक्दै गएको छ। एक दिन दुर्वासा ऋषिको आगमन भयो। हर्षले विभोर भइन्, चरणमा वन्दन गरिन्, आवश्यक सेवा पनि सम्पन्न गरिन्। वनका कन्दमूल, पुष्प, फल इत्यादि ल्याएर किन चिन्तित छेउ सोध्नुभयो। उनले भनिन्, पिताजी जानुभयो, माताजी जानुभयो, मेरो न कोही भाइ न कोही दाजु, मलाई कसैले पनि वरण गरेको छैन, मेरा लागि योग्य वरको पनि व्यवस्था छैन। हे ऋषि, म के गरौँ? यसै रहने हुँ भने त म त व्यभिचारिणी बन्ने भएँ, मैले त कुललाई नै भ्रष्ट गर्ने भएँ, आचारहीन बनेर म सकिने भएँ, के गरौँ? ऋषिले भन्नुभयो, तिम्रो यो धर्मनिष्ठालाई देखेर म आएको हुँ, बदरीका आश्रमतर्फ जाँदै थिएँ। नानी, तिमीले अब आउने तेस्रो महिनामा पर्ने जो पुरुषोत्तम मास हो, त्यो पुरुषोत्तम मासमा विशेष स्नान गर्नु, मन्त्रानुष्ठान गर्नु, भगवान पुरुषोत्तमको आराधना गर्नु, तिमीमाथि परिपूर्ण कृपा हुन्छ भगवानको। धर्म चाहनेलाई धर्म, अर्थ चाहनेलाई अर्थ, काम चाहनेलाई काम, मोक्ष चाहनेलाई मोक्ष पनि पुरुषोत्तम मासले प्रदान गर्नुहुन्छ। पुरुषोत्तम मासले प्रदान गर्नुहुन्छ, यसको तात्पर्य भगवान पुरुषोत्तमले कृपा गर्नुहुन्छ। तिमीले अब प्रमाद नगरिकन स्नान गर्नु है। पुरुषोत्तम मासमा उपदेश गर्नुभएको थियो। ती बालिकाको प्रारब्धै त्यस्तो, उनले उहाँको उपदेशमा दोष देखिन् र भनिन्, किन यो मलको प्रशंसा गरिरहनु भएको छ? यो त फोहोर हो, मासहरूको मल हो, विकार हो। यहाँ त वैशाख, कार्तिक, माघ आदि गरेका पवित्र महिनाहरू छन्, जुन महिनाहरूको फल धेरै धेरै वर्णन गर्नुभएको छ शास्त्रहरूले। उसै गरी यहाँ त अनेक देवताहरू हुनुहुन्छ, साक्षात देवता भगवान भास्कर सूर्यनारायण हुनुहुन्छ, उसै गरी जगदम्बिका हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, भगवान शङ्कर हुनुहुन्छ, साक्षात भगवान नारायण चतुर्विध पुरुषार्थ प्रदाता हुनुहुन्छ। त्यस्ता देवताहरू सबै हुँदाहुँदै यो एउटा विकारको हजुरले कसरी प्रशंसा गरिरहनु भएको छ? मैले त भगवान सर्वेश्वर श्री हरिदेखि अतिरिक्त जीवात्माको कष्ट हटाइदिने अरू कोही देखेकै छैन। त्यसकारणले तपाईँका कुरा ठिक भएनन्, म त्यस्तो मलको आराधना गर्दिन। यस प्रकारले जब ठाडै अस्वीकार गरिन् ऋषिकन्याले, साक्षात तमगुण प्रधान ऋषि, क्रोधी ऋषि रुद्रांश त्यस्ता दुर्वासा अत्यन्तै क्रुद्ध हुनुभयो। उहाँका आँखाबाट क्रोधका अग्निहरू निस्किएर ऋषिकन्या जल्लिन जस्तो स्थिति हुन लागेको छ। आफूलाई सम्हाल्नुभयो ऋषिले, मेरी मित्रकी छोरी हुन् यिनी, मेरी छोरी समान हुन्, मेरो यो शाप यिनले सहन गर्न सक्दिनन् भनेर आफूलाई नियन्त्रण गर्नुभयो र भन्नुभयो, मेरी मित्रकी छोरी नभएको भए मैले शाप दिएर ध्वस्त गरिदिने थिएँ, परन्तु तिमी मेरी छोरी समान भएको हुनाले मैले श्राप दिइनँ। जुन पुरुषोत्तम मासका विषयमा निन्दा बुद्धि भयो, अनादर भयो, यसको फल त तिमीले अवश्य पनि भोग्नेछौ। पुरुषोत्तम व्रतकै फलका प्रभावले भगवानका चक्रबाट पनि मेरो रक्षा भएको थियो। अम्बरीश राजासँगको जो प्रसङ्ग हो त्यो पनि सुनाउनु भएको छ ऋषि दुर्वासाले। तर आज त्यस्तो उत्तम महिनाको तिमीले तिरस्कार गरेकी छौ, यसबाट हुने परिणाम तिमीले अवश्य भोग्नुपर्नेछ। मलाई विलम्ब भयो, म जान्छु भनेर ऋषि दुर्वासा जानुभयो बदरिका आश्रमतर्फ। ऋषि जाने बित्तिकै पश्चाताप भयो ऋषि कन्यालाई, ओहो मैले त्यस्ता ज्ञानी ऋषिको अपमान गरेँ, यो अपराधबाट कसरी बच्ने होला। दुर्वासाजी भगवान शङ्करका अंश हुनुहुन्छ, भक्त हुनुहुन्छ, भगवान शङ्करकै आराधनाले मात्र यो सम्भव होला भनेर दीर्घ तपस्या प्रारम्भ गरिन्। ऋषिकन्याले आश्रममै 9000 वर्षसम्म तपस्या गरिन्। ग्रीष्म ऋतुमा पञ्चाग्निका बीचमा बस्ने, शीतकालमा ठण्डा जलमा आकण्ठ डुबेर तपस्या गर्ने, त्यस प्रकारको कठोर तपस्या भयो। भगवान भोलेनाथ दर्शन दिन आउनुहुन्छ, दिव्य स्तुति गरिन्, वर माग सोध्नुभयो। उनका मनमा पतिको अभिलाषा थियो, त्यो अत्यधिक तीव्र इच्छाका कारण उनले 5 पटक पति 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 भनेर मागिन्। पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे, पतिम देहि, यस प्रकारले भनिसक्ने बित्तिकै भगवान शङ्करले भन्नुभयो, देवी तिम्रो तपस्या सिद्ध भएको छ, तिम्रो इच्छा अनुसार 5 पति तिमीले प्राप्त गर्नेछौ। सबै शूरवीर हुनेछन्, धार्मिक हुनेछन्, तिमीलाई धेरै प्यार गर्ने हुनेछन्। यस्ता प्रकारले भनिसकेपछि ऋषिकन्या आत्तिन, प्रभो यो त नहुने काम भयो, एक कन्याका 5 पति, यो त संसारमा मैले देखेकी सुनेकी छैन, परन्तु एक पुरुषका 5 पत्नी भने बरु मैले सुनेकी छु, यो त अनर्थ भयो प्रभो, मैले त्यस्तो भन्न चाहेकी थिइनँ, एक पतिकै लागि मैले तपस्या गरेकी थिएँ। मेरो त्यो व्यग्र इच्छाका कारण मेरा मुखबाट 5 पटक पति शब्द उच्चरित भएको हो, मलाई एकै पति दिइबक्स्योस्, 5 होइन। यसबाट हजुरको पनि इज्जत जाने हुन्छ, किनभने शङ्करकी भक्ताले तपस्या गरेर 5-5 पति वरण गरिन् भनिसक्दा हजुरलाई पनि लज्जा हुन सक्छ। त्यसो भएको हुनाले कृपा गर्नुहोस्। भगवान भोलेनाथले भन्नुभयो, जे हुनु थियो त्यो भइसकेको छ। पुरुषोत्तम मासको अवहेलना, ज्ञानानुष्ठान सम्पन्न त्यस्ता ऋषि दुर्वासाको अवज्ञा, यी सबै अपचारका कारण आज तिम्रा मुखबाट यसरी 5 पटक पति शब्द निस्किएका हुन्। तिमीले नगर्ने काम गर्यौ। देवी ठिक छ, यस जन्ममा त तिमीलाई 5 पति मिल्दैनन्, अर्को जन्ममा तिमी अयोनिजा भएर प्रकट हुनेछौ। कोही स्त्रीका गर्भबाट तिम्रो जन्म हुँदैन, साक्षात् अग्निकुण्डबाट देवी भएर प्रकट हुनेछौ। त्यसबेला 5 शूरवीर राजकुलका पतिहरू हुनेछन्, तिम्रो निन्दा हुने छैन, तिम्रो प्रशंसा हुनेछ। यति भन्नुभयो। भगवान भोलेनाथ पुनः अन्तर्ध्यान हुनुभयो। आश्रममा बसेकी ऋषिकन्या हो के हुन आँट्यो, के भयो भनेर छटपट गरिरहेकी छन्। यहाँसम्मका प्रसङ्गहरू हामीले गत श्रृङ्खलासम्म आइपुग्दा श्रवण गर्यौँ। अब हामी 12औं अध्यायमा प्रवेश गरिरहेका छौँ। आउँ पहिले भक्तिका साथ भगवानका सन्निधिमा महात्म्यको 12औं अध्यायको पारायणलाई प्रेमले श्रवण गरौँ। तत्पश्चात कथासारमा हामी प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ द्वादशोऽध्यायः। नारद उवाच। शितिकण्ठे गते नाथ बाला किमकरोच्छुचा शुश्रूषवे विनीताय वद तद्धर्मसिद्धये। शितिकण्ठे गते नाथ बाला किमकरोच्छुचा शुश्रूषवे विनीताय वद तद्धर्मसिद्धये। श्रीनारायण उवाच। एवमेव पुरा पृष्टः श्रीकृष्णः पाण्डुसूनुना यदुवाच वचो राज्ञे तन्मे निगदतः शृणु। श्रीकृष्ण उवाच। एवं गते शिवे राजन् सा बाला विगतप्रभा निःश्वास परमा भीता साश्रुनेत्रा कृशोदरी हृदयाग्न्युत्थितज्वाला ज्वलिताङ्गी कुमारिका दावाग्निदग्धपत्रा सा लतेवासीत् तपस्विनी। दुःखमीर्ष्यामाप्तवत्याम् एवं कालो महान् गतः असौ तामवचस्कन्द तादृशीं तापसीं प्रभुः सहसा तां समापन्नां फणिवाखुनिवेशनम् इति कालेन बलिना वशं नीता तपस्विनी। प्रावृणमेघावृते व्योम्नि विद्युत् सौदामिनी यथा तथाश्रमे स्वके नष्टा तपसा दग्धकल्मषा। तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिपः बृहत्संभारसम्पन्नम् अकरोत् यज्ञमुत्तमम्। तद्यज्ञकुण्डाद् उद्भूता कुमारी कनकप्रभा सेयं द्रुपदशार्दूलतनया प्रथिता भुवि। द्रौपदी सर्वलोकेषु ह्यार्षेयी या पुरा भवत् सेयं स्वयंवरे राजन् मत्स्यवेधे कृते सती। लब्धार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डले तृणीकृत्य नृपान् सर्वान् भीष्मकर्णादिकान् बहून् सेयं कचगृहं प्राप्ता दुष्टदुःशासनान् मुने। वचांसि कर्णशूलानि श्राविता वरवर्णिनी मया चोपेक्षिता राजन् पुरुषोत्तम हेलनात्। यदा मयि कृतस्नेहा मन्नामान्यवदन्मुहुः दामोदरदया सिन्धो कृष्ण कृष्ण जगत्पते। हे नाथ हे रमानाथ केशव क्लेशनाशन। न माता न तातो न च भ्रातृवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेयः न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवान् एव मेऽस्ति। गोविन्द गोपिकानाथ दीनबन्धो दयानिधे दुःशासनपराभूतां किं न जानासि मां प्रभो। दुःशासनपराभूता यदा द्रुपदनन्दिनी मदीयं स्मरणं प्राप्ता विस्मृतापि मया पुरा। शीघ्रं गरुडमारुह्य तत्रागत्य स्थितेन वै पूरितानि मया राजन् अस्यैवासांस्यनेकशः। सदा मयि कृतस्नेहा मत्प्राणा मत्परायणा ममातिवल्लभा साध्वी सखी मे प्राणसन्निभा। तथाप्युपेक्षिते यं सा पुरुषोत्तमहेलनात् हरिवल्लभमासस्यावमन्तुः पातनं मया। निश्चितं मुनिदेवानां सेव्योऽयं पुरुषोत्तमः किं पुनर्मानुषाणां तु सर्वार्थफलदायकः। तस्माद् आराधयस्वैनम् आगामि पुरुषोत्तमं वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभम्। व्यलोकीयैस्तु द्रौपद्याः केशाकर्षणनिष्ठुरं तन्नारीणामहं राजन् निर्वपिष्ये लकानरुषा। सुयोधनादिभूपालान् सर्वान्नेष्येयमालयं सर्वशत्रुक्षयं कृत्वा त्वं च राजा भविष्यसि। न मे क्षीरोदतनया प्रिया नापि हलायुधः न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकिः। यादृशा मे प्रिया भक्तास्तादृशो नास्ति कश्चन। येन मे पीडिता भक्तास्तेनाहं पीडितः सदा। द्वेष्यो मे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रदः। नावलोक्यो मया दुष्टो दण्डार्थमपि पाण्डव। श्रीनारायण उवाच। श्रीकृष्णस्तान् समाश्वास्य पाण्डवान् द्रौपदीं तथा कुशस्थलीं जिगमिषुरुवाच मधुसूदनः। राजन् अद्य गमिष्यामि द्वारकां विरहाकुलां वसुदेवो महाभागो बलदेवो ममाग्रजः मन्माता देवकी देवी गदसाम्बादयो परे आहुकाद्या यादवाश्च रुक्मिण्याद्याश्च या स्त्रियः सर्वे ते निमिषैर्नेत्रैर्मदागमनकाङ्क्षिणः मामेव चिन्तयन्त्येवं मद्दर्शनसमुत्सुकाः। श्रीनारायण उवाच। इत्युक्तवन्तं देवेशं कथञ्चित् पाण्डुनन्दनाः हरिप्रयाणमालक्ष्य तमूचुर्गद्गदाक्षरम्। जीवनं नो भवानेव यथा वारिजलौकसां पुनर्दर्शनमल्पेन कालेनास्तु जनार्दन। पाण्डवानां हरिर्नाथो नान्यः कश्चित् जगत्त्रये इत्थं सर्वे वदन्त्यद्धा तस्मान्नः पाहि सर्वदा। न विस्मार्या वयं सर्वे त्वदीया जगदीश्वर अस्मच्चेतो मिलिन्दानां जीवनं त्वत्पदाम्बुजम्। मुहुर्मुहुः प्रार्थयामो भवानेवावलम्बनम् असकृत्पाण्डुपुत्रेषु वदत्स्वेवं यदुद्वहः। मन्दं मन्दं समारुह्य रथं प्रेम परिप्लुतः ययौ द्वारवतीमेतान् परावृत्त्यानुगच्छतः। नारायण उवाच। अथ श्रीद्वारकानाथे गते द्वारवतीं तदा राजापि सानुजस्तप्यं तीर्थानि विचचारः। पुरुषोत्तमे मनः कृत्वा ब्रह्मन् श्रीभगवत्प्रिये अनुजानीहि कृष्णां च विश्वक्सेन वच स्मरन्। अहो श्रुतमतीवोग्रं माहात्म्यं पौरुषोत्तमं कथं सुखानि लभ्यन्ते नाभ्यर्च्य पुरुषोत्तमम्। स धन्यो भारते वर्षे स पूज्यः श्रेष्ठ एव सः विविधैर्नियमैर्यस्तु पूजयेत् पुरुषोत्तमम्। एवं सर्वेषु तीर्थेषु भ्रमन्तः पाण्डुनन्दनाः पुरुषोत्तममासाद्य व्रतं चेरुर्विधानतः। तदन्ते राज्यमतुलम् अवापुर्गतकण्टकं पूर्णे चतुर्दशे वर्षे श्रीकृष्णकृपया मुने। दृढधन्वा नृपः पूर्वं सूर्यवंशसमुद्भवः पुरुषोत्तममासस्य सेवनान् महतीं श्रियं पुत्रपौत्रसुखं चैव भुक्त्वा भोगान् अनेकशः। जगाम भगवल्लोकम् अगम्यं योगिनामपि। एतन्मासस्य माहात्म्यम् अतुलं मुनिसत्तम नाहं वक्तुं समर्थोऽस्मि कल्पकोटिशतैरपि। सूत उवाच। पुरुषोत्तममासस्य कृष्णद्वैपायनादहं माहात्म्यं श्रुतवान् विप्र वक्तुं तदपि न प्रभुः। अस्य माहात्म्यमखिलं वेत्ति नारायणः स्वयम् अथवा भगवान् साक्षात् वैकुण्ठनिलयो हरिः। ब्रह्मादिदेवानतपादपीठ गोलोकनाथेन स्वकीकृतस्य माहात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्यः। ब्रह्मादिदेवानतपादपीठ गोलोकनाथेन स्वकीकृतस्य माहात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्यः। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तम व्रतोपदेशं नाम द्वादशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँसम्म हामीले द्वादश अध्यायको मूल पाठको सभक्ति श्रवण गर्यौं। अब हामी केही बेर कथारसलाई पान गर्नेछौँ। ऋषिकन्या अत्यन्त चिन्तित छन्। भगवान शङ्करले दर्शन पनि दिनुभयो, वरदान पनि प्राप्त भयो, परन्तु पाँच पति हुने भए, अब मेरो के दशा होला? नारदजी जिज्ञासा गर्दै हुनुहुन्छ भगवान नारायणसँग। शितिकण्ठे गते नाथ बाला किमकरोच्छुचा शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। धर्म ज्ञानका लागि हजुरले यो बताइबक्स्योस् कि भगवान शङ्कर जब जानुभयो ऋषिकन्याका आश्रमबाट, तत्पश्चात उनले के गरिन्? भगवान नारायणले भन्नुभयो, हे नारदजी, भगवान श्रीकृष्ण पाण्डवहरूलाई यो उपदेश गर्दै हुनुहुन्छ, त्यो कथा सुन्नुहोस्। जब भगवान शङ्कर जानुभयो, जाने बित्तिकै ती ऋषिकन्याको शरीर त्यस्तो तेजस्वी शरीर थियो, अब त तेजोहीन हुन लाग्यो। निष्प्रभा बनेकी छन् तिनी। लामो लामो श्वास फेरेकी छन्, आँखाभरि आँसु छन्, शरीर सुक्दै गएको छ, हृदयमा एक प्रकारको अग्नि ज्वालो जलेको छ, त्यो ज्वालाले शरीर नै सुकिरहेको छ। ओहो, मैले कत्रो ठुलो अपचार गरेछु पुरुषोत्तम मासको ऋषिको, जसको प्रतिफल आज मैले भोग्नु परिरहेको छ। जसरी वन डडेलाले जल्दै गरेको त्यो पात र लहराहरूको जस्तो स्थिति हुन्छ, आज उनको पनि त्यस्तै स्थिति हुँदै गएको छ। त्यत्रो जो दीर्घ तपस्या थियो उनको, त्यो तपस्या पनि आज फलीभूत भएको छैन। अपचार त्यति ठुलो कुरा हो, अपराध बन्यो, आचार्य अपचार, ज्ञानीहरूको निन्दा भयो, अपमान भयो, उहाँहरूका वाणीमा अनादर गरियो भने यो दशा हुन्छ। 9000 वर्षसम्म तपस्या गरेर साक्षात् महादेवजीको दर्शन हुँदा पनि त्यो अपचार टरेन, आज फल अवश्य पनि भोग्न पर्यो। मनमा अत्यन्तै दुःख छ, पीर छ। त्यो पीडाका साथमा ती कन्याका धेरै वर्षहरू बित्दै बित्दै गइरहेका छन्। भगवान भन्नुहुन्छ, हे राजन, जसरी मुसाका प्वालमा एउटा सर्प बसेको छ भने अकस्मात त्यो प्वालभित्र मुसो प्रवेश गर्दा जसरी त्यो समाप्त हुन्छ, सर्पले खाइदिन्छ, त्यसै गरी कालरूपी सर्पले अत्यन्त चिन्ताग्रस्त भएकी ती तपस्विनी ऋषिकन्यालाई निलिदियो, अर्थात् उनको शरीर छुट्यो। जसरी आकाशमा बिजुली चम्किन्छ, चम्किसक्दा हराउँछ, उसै गरी उनको देहबाट त्यो आत्मतत्व उडेर गएको छ। तपस्याका कारण अरू सारा कर्मका दोषहरू त नष्ट भएका थिए, परन्तु यो जो अपचार हो त्यो भने उनले साथमै लिएर गएकी छन्। समय बित्दै गयो, तपस्याको प्रभाव थियो। उस समयमा एक यज्ञसेन नाम गरेका धर्मनिष्ठ राजा हुनुहुन्थ्यो। उहाँले दीर्घ यज्ञ गर्दै हुनुहुन्थ्यो। उहाँको यज्ञकुण्डबाट देदीप्यमान शरीर लिएर तिनै ऋषिकन्या पुनः एक देवीका रूपले प्रकट हुन्छन्। धेरै धेरै महँगा सामग्रीहरू तयार गरेर अनेक रत्न, अनेक अन्न, अनेक प्रकारका दिव्य यज्ञीय सामग्रीद्वारा यज्ञ सम्पन्न गर्नुभएको थियो राजाले। यज्ञ कुण्डबाट ती कन्या यसरी प्रकट भइन्, मानव एक समुद्रका बीचबाट चन्द्रमा अथवा सूर्य प्रकट हुनुहुन्छ। द्रौपदी सर्वलोकेषु ह्यार्षेया पुरा भवत सेयं स्वयंवरे राजन मत्स्यवेधे कृते सती। चम चम चम्कने सुन जस्तै वर्ण भएकी त्यस्ती ती कन्या पछि द्रुपदकी छोरी द्रौपदी भनेर प्रख्यात भइन् संसारमा। राजन हो, यिनी तिनै द्रौपदी हुन् जो अग्निकुण्डबाट प्रकट भएकी थिइन्। आज वनमा यस्तो दुर्दशामा छिन्। यो दुर्दशा हुनुमा पुरुषोत्तम मासको अवहेलना र ऋषिको आज्ञाको जो अनादर हो त्यसैको परिणाम हो भनेर जान्नुहोस्। मत्स्यवेदको तयारी थियो द्रुपद महाराजका यहाँ। द्रौपदीको स्वयंवरका लागि अनेक देशहरूबाट राजा युवराजहरू सबै आएका छन्, पराक्रमी छन्। उनीहरू सबै मत्स्यवेदका लागि लागे, कसैले सकेनन्, परन्तु अर्जुनले एकै पटकमा त्यो लक्ष्यवेद गरेर सबै राजाहरूका बीचबाट द्रौपदीलाई हरण गरेर लिएर आउनुभएको हो, जुन द्रौपदी आज यो दशामा छिन्। सारा राजाहरूलाई मानव झारपात जस्तो बनाएर, बलहीन बनाएर त्यो पराक्रमका साथ अर्जुनजीले लिएर आउनुभएको हो। यिनै द्रौपदीले दुर्दशा भोग्न पर्यो। त्यो ठुलो कुरुराज सभाका बीचमा अत्यन्त अपवित्र अवस्थामा केशमा घिसट्दै लिएर आयो दुशासनले, वस्त्र हरण गर्न प्रारम्भ गर्यो। त्यो जो आपत्ति भोग्न पर्यो त्यो पनि पुरुषोत्तम मासकै अवहेलनाको परिणाम हो र ऋषिको अपमानको परिणाम हो भनेर जान्नु।
उनले कानलाई छेड्ने प्रकारका कति हुन् कति निन्दित वचनहरू सुन्नु पर्यो त्यो सभाका बीचमा। त्यो सबै पनि त्यही अपचारका कारणले भएको हो। मैले पनि धेरै समयसम्म उनको रक्षा गरिनँ, किनभने मेरो प्यारो मैना पुरुषोत्तमको अवहेलन उनले गरेकी थिइन्। मया चोपेक्षिता राजन पुरुषोत्तम हेलनात् यदा मयि कृतस्नेहा मन्ना मान्य वदन मुहुः। धेरै समयसम्म मैले पनि प्रतीक्षा गरिरहेँ, उनलाई त्यो अपराधको फल भोगाउनु थियो। तर जब चित्कार गरिन् सभाका बीचबाट, मेरो शरणागति गरिन्, मेरा नामहरू लिइन् उनले, अनि मात्र मैले आएर उनको रक्षा गरेँ। उनी चित्कार गर्दै थिइन् सभाका बीचबाट, दामोदर दया सिन्धो कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशव क्लेशनाशन। हे दामोदर, हे दयासागर, हे कृष्ण, हे कृष्ण, हे जगतका रक्षक, हे मेरा स्वामी, हे लक्ष्मीपति, हे केशव, भक्तको क्लेशलाई नाश गरिदिने हे प्रभो, मलाई रक्षा गरिबक्सियोस्। हजुरका चरणारविन्दको शरणागति गर्दैछु, मेरो रक्षा हजुरले गरिबक्सियोस्। रुँदै उस बेला उनले पुकारिन्, न माता न तातो न च भ्रातृवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेयः न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेस्ति। हे ऋषिकेश, हे प्राणाधार, न मेरी माता हुनुहुन्छ यहाँ, न कोही रक्षक, न कोही पिता, न कोही भाइ दाजु, न कोही सखी इष्टमित्र कोही, न कोही भागिनेयः, न कोही मेरा भान्जा छन् यहाँ। त्यसै गरी न बन्धु छन्, न त कोही इष्ट छन्, न कोही प्राणनाथ छन्। हे ऋषिकेश, सबै चिज त हजुर नै हुनुभयो आज। माता भने पनि, पिता भने पनि, भाइ बन्धु सखा सम्बन्धी इष्ट सबै नै हजुर मात्रै हुनुहुन्छ भन्ने मैले निर्णय गरेँ। यी माटाका मूर्ति जस्ता कसैले पनि मेरो रक्षा गरेनन्। म आफू पनि आफ्नो रक्षाका लागि समर्थ रहिन रहेछु, मैले जाने। हजुर नै मात्रै रक्षक हुनुहुन्छ। हे प्रभु, मेरो रक्षा गरी बक्सियोस्। गोविन्द गोपिकानाथ दीनबन्धो दयानिधे दुःशासन पराभूताम किम न जानासि माम प्रभो। यिनी द्रौपदीले यसै गरी चित्कार गरेकी थिइन् त्यो सभाबाट, हे गोविन्द, हे गोपिकानाथ, हे दीनबन्धो, हे दयासागर, दुशासनले यति धेरै कष्ट दिइसकेको छ, मेरो प्राणान्त हुन आँटिसकेको छ, तर पनि हजुरले जान्नुभएको छैन र हजुर त सर्वव्यापी हुनुहुन्छ, सर्ववेत्ता हुनुहुन्छ, हजुरले रक्षा नगरे कसले गर्ला? यस प्रकारले जब धेरै चित्कार गरिन् उनले, अनि म उनको रक्षाका निम्ति गरुडमा आएर उनको वस्त्र बनेर मैले रक्षा गरेँ। पूरितानि मया राजन अस्यै वासांसि अनेकशः। त्यो वस्त्र त यति लामो भयो, साडी अनेक अनेक रङ्ग बिरङ्गका ती खण्ड खण्ड सबै अटुट रूपमा एकै वस्त्रका रूपमा आउँदै गए। दुशासन खिच्दै गयो, खिच्दै गयो। 10,000 हात्तीको बल भएको दुशासन त्यो साडी खिच्दा खिच्दा श्रान्त भयो, पसिना पसिना भएर डङ्ग लड्दछ। यिनले ममा धेरै भक्ति गरेकी थिइन्, मलाई नि सर्वस्व मानेकी थिइन्, मेरी अत्यन्तै प्यारी पनि हुन्, मेरी अनन्य भक्ता हुन्, साध्वी हुन्, मेरी प्राण समान हुन्। तर पनि मैले त्यत्रो कष्ट हुन्जेलसम्म पनि उपेक्षा गरेँ। यसमा एउटै रहस्य छ, पुरुषोत्तम हेलनात्, पुरुषोत्तम मासको अवहेलन। यिनले पूर्वजन्ममा ऋषि दुर्वासाका वाणी नमानेर जस्तो निन्दा बुद्धि गरेकी थिइन् पुरुषोत्तम महिनाप्रति। भगवान सर्वेश्वरको, म परमात्माको अत्यन्तै प्यारो महिनाको अवमूल्यन गरेकी थिइन्, निन्दा गरेकी थिइन्। त्यस्ता निन्दकलाई मैले अवश्य पनि पतन गराइदिन्छु, त्यो निन्दाको फल भोगाइदिन्छु, जुन फल यिनले भोगिन्। आज बडे बडे देवताहरूले, मुनिहरूले पनि सेवा गर्न योग्य यस्तो पुरुषोत्तम मास। मनुष्यको त कुरा नै के भएर, मनुष्यका लागि त सबै प्रकारको अर्थलाई प्रदान गर्ने, फललाई प्रदान गर्ने यस्तो उत्तम महिनाको उपेक्षा गर्नाले गर्दा यी द्रौपदीले यति धेरै दुःख प्राप्त गर्नु पर्यो। अयोनिजा भएर जन्मिएर पनि आज यो कष्ट, अयोनिजा भएर आएर पनि पाँच पाँच पति वरण गर्न पर्यो। यो राज्य सारा वैभव छोडेर वनमा आउनु परेको छ, यो स्थितिमा रहन परेको छ। उनका संसर्गले, उनका सम्बन्धले तपाईहरूले पनि आज यो कष्ट भोग्न परेको छ। त्यसकारणले कसै गरी पनि पुरुषोत्तम मासको अनादर गर्न हुन्न। खाने नखाने जेसुकै गर्ने गरेर पुरुषोत्तम महिनालाई बिताउन हुन्न। कमसेकम सात्विक आहार गरेर मन भगवानमा लगाएर आफ्ना आचार्यबाट प्राप्त भएको भगवानको मन्त्र जपेर आफूलाई राम्रो लाग्ने भगवानको दिव्य स्वरूपको ध्यान गर्ने, आहार शुद्ध गर्ने, भगवानका लागि सुन्दर दीपक जलाइदिने, भगवानका नामको कीर्तन गर्ने, सत्पात्रमा दान गर्ने, यस प्रकारले सात्विक आचारका साथ पुरुषोत्तम मासलाई पूर्ण गर्नुपर्दछ। अन्यथा यसबेला गरिएको अपराधले धेरै जन्मसम्म पनि हामीलाई छोड्ने छैन। द्रौपदी त्यस्तै ऋषिकी कन्या, त्यस्तो तपस्या थियो, 9000 वर्ष त तपस्या मात्रै गरेकी थिइन्। उनले त यस्तो धेरै कष्ट भोग्न पर्यो भने हामी जस्ता सामान्य मनुष्यको त के कुरा भएर। त्यसो भएको हुनाले प्रमाद गर्न हुन्न, असावधानी लिन हुन्न। पुरुषोत्तम मासमा धेरै सावधान भएर रहनु पर्दछ। हे राजन, अब तपाईहरू सबैले पुरुषोत्तम मास अब आउँदै गरेको त्यसको ख्याल गर्नुहोस् र पुरुषोत्तम मासमा गर्नुपर्ने सारा कार्यहरू गर्नुहोस्। यो बीचमा आउने पुरुषोत्तम मासको विधिवत अनुष्ठान तपाईहरूबाट हुँदै गयो भने 13 वर्ष पूर्ण भएर 14 वर्ष लाग्दा तपाईहरूले त्यो गुमेको राज्यलाई पुनः प्राप्त गर्नुहुनेछ। वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभम, सबै नै मङ्गल हुनेछ तपाईहरूको। द्रौपदीको केसमा दुशासनले खिच्दै गर्दा जुन जुन दुष्टहरूले त्यो हेरिरहेका थिए, रमाइरहेका थिए, मैले ती दुष्टका स्त्रीको सारा केस खोलिदिनेछु, अर्थात् ती दुष्टहरूलाई मारिदिनेछु र ती सबैलाई विधवा बनाइदिनेछु। तन्नारीणामहं राजन निर्वपिष्ये लकान रुषा। दुर्योधन आदि गरेका जति राजाहरू छन्, जो जो दुष्ट हुन् नि त्यसबेला रमाउने, ती सबैलाई मैले यमराजका यहाँ पुर्याइदिन्छु। सारा शत्रुहरू नष्ट भएर जानेछन्, तपाईँ अजात शत्रु भएर पुनः त्यो हस्तिनापुरको वैभव भोग्नुहुनेछ, राजा बन्नुहुनेछ। महाराज, भगवान श्रीकृष्ण युधिष्ठिरजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, न मे क्षीरोदतनया प्रिया नापि हलायुधः, न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकिः, यादृशा मे प्रिया भक्तास्तादृशो नास्ति कश्चन, येन मे पीडिता भक्तास्तेनाहं पीडितः सदा। मेरा भक्त जति प्यारो मेरी लक्ष्मी पनि मलाई लाग्दिनन्। लक्ष्मीभन्दा पनि मेरा भक्त मलाई प्यारा हुन्, मेरा प्रिय हुन्। मेरा दाजु हलायुध हलधर बलदेवजी, उहाँभन्दा पनि प्यारा मेरा भक्त हुन्। भक्तका अघिल्तिर मेरा दाजुसँगको प्रेम पनि कम छ। त्यसै गरी मेरी माता देवकी भन्दा पनि प्यारा प्रद्युम्न जो मेरा पुत्र हुन्, उनीभन्दा पनि प्यारा सात्यकी जो मेरा प्रिय हुन्, उनीभन्दा पनि प्यारा मेरा भक्त। भक्तभन्दा प्यारा मेरा लागि कोही नै छैनन्। जसले मेरा भक्तलाई धेरै दुःख दिएको छ त्यसले साक्षात् मलाई नै दुःख दिएको भनेर मान्नुहोस्। यसरी आफूलाई दुखेपछि व्यक्ति पुनः प्रतिकारका लागि उत्रिन्छ। मेरा भक्तलाई कसैले कष्ट दिए भने मलाई आफै दुख्दछ, त्यसकारणले त्यस्तालाई दण्ड दिन म अवश्य पनि तयार हुन्छु। द्वेष्यो मे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रदः, नावलोक्यो मया दुष्टो दण्डार्थमपि पाण्डव। महाराज, मेरा भक्तसँग द्वेष गर्ने बराबरको शत्रु मेरो अर्को कोही पनि छैन। त्यसलाई त दण्ड दिन यमराज तयार भएर रहनुभएको छ, त्यसलाई मृत्युलोकमै मैले पुर्याइदिन्छु। त्यस्तो दुष्ट जो भक्तको निन्दको, भक्तलाई दुःख दिने हो, त्यो कसै गरी पनि त्यस्ताको मुख हेर्न हुँदैन, त्यस्ता निन्दकको मुख हेर्नै हुँदैन। त्यो दण्ड दिने साक्षात यमराज हुनुहुन्छ, उहाँले दिनुहुन्छ। यस्ता प्रकारले भगवानले एउटा दिव्य रहस्य बताउनु भयो कि पाण्डवहरूले वनवासमा यो दुःख पाउनुमा पनि पुरुषोत्तमको अवहेलन कारण हो। द्रौपदीले यति कष्ट प्राप्त गर्नु, त सभाका बीचमा त्यस प्रकारको बेइज्जती भोग्नु, वनमा कष्ट पाउनु, यो पनि पुरुषोत्तम महिनाको निन्दाले गर्दा हो। र ज्ञानानुष्ठान सम्पन्न आचार्य श्री दुर्वासा ऋषिको आज्ञाको उल्लङ्घन गर्नाले भएको हो भन्ने जान्नुपर्दछ। समय समयमा आउने पुरुषोत्तम व्रतलाई पाण्डवहरूले यो दुःखका कारण, राज्यबाट च्युत भएका कारण, बन्धु वियोगका कारण त्यो ख्याल गर्नु भएन, त्यसको पनि फल हो भनेर भगवान सम्झाइरहनु भएको छ। यी सारा कष्ट हुनुमा पुरुषोत्तम मासको अवहेलना नै मुख्य कारण हो। भगवान नारायण नारदजीलाई सुनाउँदै हुनुहुन्छ यो प्रसङ्ग। श्रीकृष्णस्तान समाश्वास्य पाण्डवान् द्रौपदीं तथा कुशस्थलीं जिगमिषुरुवाच मधुसूदनः। भगवान श्रीकृष्णले पाण्डवहरूलाई, द्रौपदीलाई यो कथा सुनाएर अब आउने पुरुषोत्तम मासबाट तपाईहरूले सचेत रहनुहोस्, पुनः गुमेको राज्य प्राप्त गर्नुहुनेछ भनिसकेर विदा भएर द्वारका जानका लागि भगवान तयार हुनुभयो। भन्नुभयो, हे राजन, अब म द्वारका जान्छु, मेरा पिताजी प्रतीक्षा गरेर रहनुभएको छ। मेरा दाजु बलदेवजी, मेरी आमा देवकी, त्यसै गरी गद साम्बा आदि गरेका मेरा पुत्रहरू, आहुक आदि गरेका यादवहरू, अरू रुक्मिणी आदि गरेका पत्नीहरू, ती सबैले टकटकी लगाएर मेरै बाटो हेरिरहेका छन्। कतिखेर आउलान कृष्ण भनेर उनीहरू लागिरहेका छन्। सर्वे ते निमिषैः नेत्रैः मदागमनकाङ्क्षिणः मामेव चिन्तयन्त्येवं मद्दर्शन समुत्सुकाः। उनीहरूको प्राण नै ममा आएको छ, मन नै मसँगै छ, उनीहरूको दृष्टि नै मसँगै आएको छ। त्यसकारणले कति बेला आउनुहोला भनेर मेरो प्रतीक्षा गरेर बसिरहेका छन्। समय धेरै बितेर गइसकेको छ, अब म अवश्य पनि जान्छु, मैले आज्ञा पाऊँ। भगवानले युधिष्ठिरजीसँग जब आज्ञा माग्नुभयो, पाण्डवहरूका आँखाभरि आँसु छन्। हरेक कष्टमा भगवान यसै गरी आएर दर्शन दिइबक्सन्छ। भगवान जाने बेलामा धेरै पीडा हुन्छ पाण्डवहरूलाई। जस्तो कोही बालकलाई माताले छोडेर जान लागिन् अथवा पिता जान लाग्नुभयो, त्यो स्थितिमा बालक कसो गर्छ? पाण्डवहरूको त्यही स्थिति भइरहेको छ। भित्रबाट हुक्क हुक्क रोदन भइरहेको छ, परन्तु आँखाबाट आँसु झार्दा भगवानको यात्रामा बाधा होला भनेर आफूलाई सम्हाली पनि रहनुभएको छ पाण्डवहरूले। आँखाका आँसु पुछ्दै महाराज युधिष्ठिरले हात जोडेर भन्नुभयो, जीवनम नो भवान एव यथा वारि जलौकसाम पुनर्दर्शनमल्पेन काले नास्तु जनार्दन। हे जनार्दन, हे प्रभु, जसरी माछाका लागि जीवन भनेको पानी हो, पानीबाट बाहिर निकालिदिएपछि माछो छटपटाएर मर्दछ, हाम्रो जीवन पनि हजुर हुनुहुन्छ। हजुरबाट छुटेपछि हाम्रो पनि प्राण रहँदैन प्रभु, जीवन रहँदैन। हे गोविन्द, अब चाँडै पुनः दर्शन मिलोस्, फेरि चाँडै दर्शन मिलोस् भनेर बडा कष्टका साथ भगवानलाई विदाई गर्नुभयो पाण्डवहरूले। भन्दै जानुभयो महाराज युधिष्ठिरले, पाण्डवानां हरिर्नाथो नान्यः कश्चित् जगत्त्रये इत्थं सर्वे वदन्त्यद्धा तस्मान्नः पाहि सर्वदा। पाण्डवहरूका रक्षक त भगवान श्रीकृष्ण नै हुनुहुन्छ भनेर सारा लोकले जानेको छ, सबैले निर्णय नै गर्नुभएको छ। माछाका लागि पानी नै जीवन जस्तो हाम्रा लागि जीवन नै हजुर भइबक्सन्छ। हे जगदीश्वर, हामीलाई सबै आपत्तिबाट हजुरले रक्षा गर्दै आइबक्सेको छ। पुनः पुनः पनि भगवान हजुरले रक्षा गरिबक्सनेछ। कहिल्यै हजुरले हामीलाई बिर्सिबक्सने छैन। हामी हजुरका हौँ है, वयम सर्वे त्वदीया, हामी सबै हजुरका हौँ, हजुरका आश्रयमा छौँ। जसरी भमराको जीवन त्यो कमल पुष्प हुन्छ, कमलको मकरन्द पान गरेर ऊ टिकेको हुन्छ। हामी पनि त्यस्ता भमरा हौँ हजुरका चरणारविन्दका। त्यसो भएको हुनाले हे गोविन्द, हाम्रो अवलम्बन, हाम्रो आश्रय, हाम्रो जीवन, हाम्रा सर्वस्व हजुर भइबक्सन्छ। हजुरले कसै गरी हामीलाई परित्याग गरिबक्सने छैन। चाँडै पुनः दर्शन प्राप्त होस्। कोही हाम्रा घरमा आउनुभयो अतिथि अथवा प्रियजन, अनि बिदा भएर जान लाग्नुभयो भने भन्नुपर्ने शब्द यस्तै हुन्, चाँडै दर्शन होस्, पुनर्मिलामः, फेरि हामी भेट्छौँ, चाँडै आइबक्स्योस्। यी शब्दका द्वारा प्रियजनलाई विदाई गर्नुपर्दछ। यो सनातन संस्कृति हो। हाम्रो त यस्तो विकृति आइसकेको छ चलनमा, विदाई गर्न लिएर गयो अनि बाई बाई गर्यो, टाटा गर्यो, फेरि कहिले भेट नहोस् भन्ने सङ्केत। यो हाम्रो सनातन परम्परा होइन। द्वारसम्म छोड्न जाने अनि भन्ने चाँडै आउनुहोस्, चाँडै भेट होस्। यी शब्दले मात्रै जानेलाई पनि मङ्गल गर्ने हुन्छ, रहनेलाई पनि मङ्गल गर्दछ र यो शुभकामनाले नै फेरि चाँडै मिलन पनि हुन्छ। त्यसकारणले बाई बाई गर्ने यो चलन हाम्रो सनातन परम्परा होइन। पुनर्दर्शनम अल्पेन कालेन अस्तु, चाँडै नै फेरि दर्शन होस्, यसो भनेर नै पाण्डवहरूले भगवान श्रीकृष्णलाई विदा गर्नुभयो। यो हाम्रो परम्परा हो। अब जानुभयो भगवान मन्द मन्द रथमा चढेर, त्यो रथ मन्द गतिमा चलेको छ, सबै हेरिरहनु भएको छ, टकटकी लगाएर आँखाभरि आँसु बनाएर पाण्डव द्रौपदी सहित विदा भएर भगवानको जब रथ अगाडि बढ्यो द्वारकातर्फ, द्वारकामा भगवान पुग्नुभयो। द्वारकावासी सबैका शरीरमा प्राण आए जस्तो भयो। भगवान नै प्राणधन हुनुहुन्थ्यो सबैको। भगवान जता जानुहुन्थ्यो प्राण, चित्त, दृष्टि साथ साथै गएको हुन्थ्यो। भगवान नारायण यो कथा सुनाइरहनु भएको छ नारदजीलाई बदरीका आश्रममा। अथ श्री द्वारकानाथे गते द्वारवतीं तदा राजापि सानुजस्तप्यं तीर्थानि विचचारः। भगवानले गर्नुभएको उपदेश अनुसार महाराज युधिष्ठिरले भाइ र पत्नीका साथमा तीर्थयात्रा प्रारम्भ गर्नुभयो। वनमै रहँदै गर्दा पुरुषोत्तम मास आयो। भगवान पुरुषोत्तममा मन लगाउनु भएको छ। भगवान श्रीकृष्णका दिव्य वाणीहरूलाई स्मरण गर्नुभएको छ। हो, हामीले यति दिव्य महात्म्य श्रवण गर्यौं, त्यही महात्म्य अनुसार नै हामीले पुरुषोत्तम मासमा पूर्ण व्रतले रहनु पर्दछ, यो चिन्तन गर्नुभयो र पुरुषोत्तम मासको विधिसँग अनुष्ठान गर्नुभयो। पाँच पाण्डवहरूले द्रौपदी सहित भएर बताउँदै हुनुहुन्छ, सधन्यो भारते वर्षे सपूज्य श्रेष्ठ एव सः विविधैर नियमैर्यस्तु पूजयेत् पुरुषोत्तमम्। नारदजी, त्यही व्यक्ति धन्य हो यो भारतवर्षमा, त्यही नै पूज्य हो, श्रेष्ठ हो, जसले विविध नियमद्वारा पुरुषोत्तम मासको अनुष्ठान गरेको होस्। सम्पूर्ण तीर्थहरूमा भ्रमण गर्दै गर्दै पाण्डवहरू जब पुरुषोत्तम महिनामा विशेष विधानका साथ अनुष्ठानमा रहनुभएको हो, त्यो अनुष्ठानकै प्रभावले 13 वर्ष पूर्ण भइसकेपछि 14 वर्ष लाग्दा उहाँहरूले कौरवहरूमाथि विजय प्राप्त गरेर त्यो निष्कण्टक शत्रुरहित अतुलनीय वैभवले युक्त भएको देवताहरूले पनि जुन राज्यलाई चाहन्थे त्यस प्रकारको हस्तिनापुरको राज्यलाई पुनः प्राप्त गर्नुभयो। दृढधन्वा नाम गरेका राजा पहिले सूर्यवंशमा हुनुहुन्थ्यो। उहाँले पनि पुरुषोत्तम मासको नियमले अनुष्ठान गर्नाले, भगवानको आराधना गर्नाले उहाँले पनि अतुलनीय वैभव प्राप्त गर्नुभयो। नारदजी, पुत्र पौत्र सुख प्राप्त गर्नुभयो, अनेक यहाँका भोग प्राप्त गर्नुभयो। अन्तिममा उहाँले भगवत धामलाई प्राप्त गर्नुभयो। यस प्रकारको अतुलनीय महात्म्य जो हो त्यो मैले साक्षात नारायणले पनि बताएर नसकिने महिमा छ पुरुषोत्तम मासको। करोडौं करोडौं जन्म प्राप्त गरेर पनि बताइरहेर पनि पुरुषोत्तम मासको महिमा बताउन सकिन्न। यस प्रकारले भगवान नारायणले भगवान श्रीकृष्ण र पाण्डवका बीचको दिव्य संवाद र पुरुषोत्तम मास महिमा बताउनुभयो। यो सुनेर नारदजी बडा आनन्द विभोर हुनुभएको छ। सूतजी यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ नैमिषारण्यमा ऋषिहरूलाई। भन्नुभयो, पुरुषोत्तम मासस्य कृष्ण द्वैपायनादहं माहात्म्यं श्रुतवान् विप्रा वक्तुं तदपि न प्रभुः। यो पुरुषोत्तम मासको माहात्म्य मैले साक्षात व्यासजीबाट श्रवण गरेको हुँ। त यो महिमालाई मेरा आचार्य पनि भन्नुहुन्थ्यो, म यो समग्रतया बताउन सक्दिनँ भनेर। बडे बडे ज्ञानीहरूले पनि महिमा बताउन नसकिने त्यस प्रकारको उत्तम महिना पुरुषोत्तम मास। साक्षात भगवान सर्वेश्वर नारायण जो सर्वज्ञ हुनुहुन्छ उहाँले जान्नुहोला। अस्य माहात्म्यम अखिलम वेत्ति नारायण स्वयं, अथवा भगवान साक्षात वैकुण्ठ निलयो हरिः, साक्षात वैकुण्ठनाथ भगवान उहाँले नि जान्नुहोला। अन्यथा पुरुषोत्तम मास महात्म्य जान्न सक्ने यस लोकमा अर्को कोही पनि छैन। मेरा आचार्य पनि यसै भन्दै हुनुहुन्थ्यो, म पनि त्यही भन्दैछु। यसरी जान्नुहोस्। ब्रह्मादिदेवानत पादपीठ गोलोकनाथेन स्वकीकृतस्य माहात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्यः। बडे बडे ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका देवताहरू जसका चरणका आसनमा गएर साष्टाङ्ग दण्डवत गर्नुहुन्छ, त्यस्ता गोलोकनाथ भगवान सर्वेश्वर श्री कृष्णले जुन पुरुषोत्तम मासलाई अङ्गीकार गरिबक्सिएको छ, त्यस्तो महिना पुरुषोत्तम मासको महात्म्यलाई बडे बडे देवताहरूले त जानेर सक्दैनन् भने सामान्य मनुष्यले त कसरी जान्न सकोस्? जान्नै नसकिने यस्तो महिमाले युक्त भएको पुरुषोत्तम मास हो भनेर ऋषिहरूलाई सम्झाउँदै हुनुहुन्छ। यहाँसम्मका पावन प्रसङ्गहरू हामीले 12औं अध्यायबाट श्रवण गर्यौं। अब अगाडि के हुन्छ यो श्रवण गर्नका लागि आगामी श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। समय पनि भइसकेको हुनाले यी वाणीहरूलाई भगवान सर्वेश्वरका चरणारविन्दमा समर्पण गर्दै कथालाई यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
खाली हातले निरे गर सानी द प म प ग म द नि रे सा। खाली हातले आए प्रभुमा, मन मन्दिरमा सजाऊ, जीवन अर्पण गरे चरणमा, जीवन अर्पण गरे चरणमा, हे प्रभु पार लगाऊ। राधे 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 जय श्याम श्याम श्याम, जय राधे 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 जय श्याम श्याम श्याम। तिम्रो पाउमा हरदम मेरो भक्ति नछुटो श्याम, कालो हटाई ज्ञान दिलाऊ, कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु मेरो घनश्याम, आ हे प्रभु मेरो घनश्याम। जय राधे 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 जय श्याम श्याम श्याम, जय राधे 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 जय श्याम श्याम श्याम, जय राधे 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 जय श्याम